11औं महाधिवेशन जो सुरु हुँदैछ पर्सिबाट, ओलीले बिदा लिनुपर्छ भन्ने हो?
होइन, उहाँ चाहिँ एउटा संरक्षक अभिभावक बन्नुपर्छ।
अध्यक्ष हुनु भएन।
अध्यक्षमा चाहिँ अरू कुनैले ल्याएर उहाँले चाहिँ अभिभावकत्व निभाउन सक्नुपर्छ। त्यो भयो भने युनिटीको एकता हुन्छ क्या, महाधिवेशन हुन्छ।
अरू कुनै भनेको ईश्वर पोखरेल
अब एबिसी नभनौँ, धेरै छन् हाम्रोमा चाहिँ, अब पदाधिकारी मात्रै 19 जना छन् होइन, स्थायी कमिटी मात्रै 51 जना छ।
होइन। अहिले त अब आकाङ्क्षा राखेको त ईश्वर पोखरेलले मात्रै हुनुहुन्छ नि अध्यक्षमा। अब स्वतः रूपमा बुझिने भयो केपी ओली पनि हुनुहुन्छ, त्यो स्वतः कुरा हो, त्यसको निम्ति उहाँले घोषणा गर्नै परेन। ईश्वर पोखरेलले घोषणा गर्नुभएको छ, बाँकी मान्छे त छैनन् नि आएको।
होइन, ईश्वर पोखरेल हकको कुरा हुन्छ नि, राइटको कुरा हुन्छ नि, ईश्वर पोखरेल नै हो नि। उहाँ महासचिव दुईचोटि हुनुभयो, उपाध्यक्ष हुनुभयो, वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ नि। उहाँ त रोल क्रममा त सेकेन्ड म्यान हो नि होइन। कुनै जर्नल हुनको लागि त ब्रिगेडियर जर्नललाई एकैचोटि जर्नल त दिन्न होला नि त होइन, मेजर जर्नल, लेफ्टिनेन्ट जर्नल, जर्नलको कुरा हुन्छ नि होइन। त्यो हिसाब किताबले के हो भने उहाँ चाहिँ वरिष्ठ उपाध्यक्ष हो क्या, नेकपा एमालेको 10औं महाधिवेशनबाट चाहिँ निर्वाचित भएको हो नि उहाँ। त्यसकारण त उहाँको त राइटको कुरा हो नि। उहाँ कता जाने, महासचिवमा झर्ने, फेरि वरिष्ठ भइसकेको मान्छे अहिले त विधान त त्यो विधान महाधिवेशनले चाहिँ वरिष्ठ त छैन, उपाध्यक्ष होइन, अब त्यो उपाध्यक्षमा बस्ने।